सम्पूर्णलाई नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले लोकसेवा आयोग सामग्रीमा चाहिँ हाम्रो टपिक रहेको छ संयुक्त राष्ट्र सङ्घ, इङ्ग्लिसमा भन्दाखेरि युनाइटेड नेसन अर्गनाइजेसन, युएनओ है। हाम्रो आजको टपिक के रहेको छ? युएनओ। यो चाहिँ 1914देखि 1919 को बिचमा पहिलो विश्वयुद्ध भयो हैन। अनि पहिलो विश्वयुद्धको परिणामस्वरूप स्थापना भएको संस्था राष्ट्रसङ्घ हो है, राष्ट्रसङ्घ है, जुन डिजल्भ भयो हैन, अथवा जसको फेलुवरले गर्दाखेरि चाहिँ दोस्रो विश्वयुद्ध 1939बाट 1945सम्म दोस्रो विश्वयुद्ध भयो है। अनि जसले चाहिँ जन र धनको एकदमै धेरै क्षति गर्यो हैन। जन र धनको क्षति गरिसकेपछि ल हेर्नुहोस्, त्यसपछि अमेरिकाको 32औं राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ अब एउटा यस्तो संस्था ल्याउनु पर्ने हुन्छ जसले अब आउने विश्वमा चाहिँ तेस्रो विश्वयुद्ध नगराओस् भन्ने चाहिँ एउटा संस्था निर्माण गरौँ भन्ने अवधारणा ल्याएका थिए। अनि त्यो संस्थाको नाम के राखिएको थियो? युएनओ है। ल सुरु गरौँ त। संयुक्त राष्ट्र सङ्घलाई के भनिन्छ भन्दाखेरि विश्व नगर सभा भनिन्छ है, विश्व नगर सभा भनिन्छ। ल हेर्नुहोस्, विश्व नगर सभा है, विश्व नगर सभाले चिनिन्छ। यो जति पनि विश्वमा चाहिँ सङ्घ संस्थाहरू छन् सम्पूर्ण है, सम्पूर्ण सङ्घ संस्थाको चाहिँ अभिभावक सङ्गठन हो है, अभिभावक सङ्गठन है, गार्जियन अर्गनाइजेसन भन्छ, गार्जियन अर्गनाइजेसन संयुक्त राष्ट्र सङ्घ। ल हेर्नुहोस् है, यसको मुख्य उद्देश्य के थियो? मुख्य उद्देश्य है अन्तर्राष्ट्रिय स्तरमा है शान्ति सुरक्षा, अमन चयन कायम गर्ने, अमन चयन कायम गर्ने यसको मुख्य उद्देश्य थियो। अथवा हामीले सिम्पल भाषामा भन्न सकिन्छ अर्को विश्वयुद्ध है, भविष्यमा चाहिँ अर्को विश्वयुद्ध नहोस् है, दोस्रो विश्वयुद्धपछि तेस्रो विश्वयुद्ध नहोस्, तेस्रो विश्वयुद्धलाई रोक्ने औजारको रूपमा स्थापना भएको है। ल हेर्नुहोस् त, तेस्रो विश्वयुद्ध नहोस् है, अनि चाहिँ कुरा गर्नुहुन्छ भने अनि यो हाम्रो दोस्रो विश्वयुद्धको परिणामस्वरूप स्थापना भएको, परिणामस्वरूप स्थापना भएको संस्था के हो? संयुक्त राष्ट्र सङ्घ है, युएनओ। ल हेर्नुहोस् त, गार्जियन सङ्गठन भनिन्छ, हामीले यहाँ अगाडि लेखिसक्यौँ होइन, गार्जियन सङ्गठन अथवा अर्गनाइजेसन हो कि, अर्गनाइजेसन, युनाइटेड नेसन अर्गनाइजेसनलाई के भनिन्छ? गार्जियन अर्गनाइजेसन हो कि। मुख्य उद्देश्य अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने, अमन चैन कायम गर्ने है। अनि चाहिँ तेस्रो विश्वयुद्ध नहोस्, अनि चाहिँ दोस्रो विश्वयुद्धको परिणामस्वरूप स्थापना भएको सङ्घ संस्था के हो? संस्था के हो? विश्व नगर सभा, जसलाई हामीले संयुक्त राष्ट्र सङ्घ भनिन्छ है। ल हेर्नुहोस् त, अवधारणा ल्याउने, अवधारणा ल्याउने है, अमेरिकाको तत्कालीन राष्ट्रपति अथवा अमेरिकाको 32औं राष्ट्रपति, अमेरिकाको 32औं राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट, फ्र्याङ्कलिन रुजवेल्ट है। ल हेर्नुहोस् है, 32औं राष्ट्रपति है अमेरिकाको।
तत्कालीन राष्ट्रपति पनि भने हुन्छ होइन, किनभने त्यो विश्वयुद्ध चाहिँ चलिरहेको बेलामा अन्त हुँदाखेरि चाहिँ अमेरिकाको राष्ट्रपति चाहिँ फ्रेङ्कलिन रुजवेल्ट नै थिए है। ल हेर्नुहोस्, अवधारणा ल्याउने, ठिक छ। अनि यो स्थापनाको क्रममा है, यो विश्वयुद्ध चलिरहेकै बेला है, स्थापनाको क्रममा 2000 आयो, 1900 हो नि, ल 1945 है, अप्रेल 25 देखि जुन 26 सम्म एउटा चाहिँ सम्मेलन भयो है। विश्व स्तरमा एउटा के भयो, सम्मेलन भयो, जसलाई हामीले सान फ्रान्सिस्को सम्मेलन भनिन्छ है, फ्रान्सिस्को कन्फरेन्स भन्छ। हेर्नुहोस् है, सान फ्रान्सिस्को कन्फरेन्स भयो। यसमा के भयो भन्नुहुन्छ भने है, अप्रेल 25 देखि जुन 26 सम्म सान फ्रान्सिस्को सम्मेलन भयो। यसमा के भयो, यसमा चाहिँ यो हाम्रो संयुक्त राष्ट्र सङ्घको जुन वडापत्र निर्माण भयो नि, वडापत्र उप चाहिँ के भयो, बृहत छलफल भएको थियो कि, बृहत छलफल भयो। है, सान फ्रान्सिस्को कन्फरेन्समा के भएको मुख्य कुरा, युएनओको वडापत्र उप के भयो, बृहत छलफल भयो। यो अब तपाईँलाई एउटा क्वेसन यहाँ सोध्छ, वडापत्र तयार गर्ने व्यक्ति को त भन्दाखेरि है, वडापत्र तयार गर्ने है, हेर्नुहोस् त, वडापत्र तयार गर्ने को भन्नुहुन्छ भने आर्किवाल्ड म्याक्लिस है। ल, आर्किवाल्ड म्याक्लिस, यिनी चाहिँ अमेरिकी कवि हुन्, अमेरिकी कवि आर्किवाल्ड म्याक्लिसले चाहिँ यो सान फ्रान्सिस्को कन्फरेन्समा चाहिँ तयार गरिएको जुन जसमाथि छलफल भयो वडापत्रमाथि, त्यो वडापत्र तयार गर्ने व्यक्ति को भन्नुहुन्छ भने अमेरिकी राष्ट्र कवि चाहिँ आर्किवाल्ड म्याक्लिस। अनि चाहिँ हस्ताक्षर कहिले भयो भन्नुहुन्छ भने ल हेर्नुहोस् त, वडापत्रमा हस्ताक्षर, युएनओको वडापत्रमा हस्ताक्षर है, हस्ताक्षर कहिले भयो भन्नुहुन्छ भने यही 1945 जुन 26 मा है, 1945 जुन 26 मा। अनि हस्ताक्षर गर्ने राष्ट्र कतिवटा, 51वटा है। अनि 51 को हो भन्नुहुन्छ भने है पोल्यान्ड, 51 है, सिम्पल भाषामा 51 है, को रहेछ, पोल्यान्ड। हो कि भनेको चाहिँ 51वटा राष्ट्रहरू युएनओको वडापत्रमा हस्ताक्षर गरेर स्थापना गरेको संस्था युएनओ है। ल हेर्नुहोस् त, अनि यसरी चाहिँ यसै क्रममा स्थापना, ल हेर्नुहोस्, बल्ल चाहिँ वडापत्रमाथि छलफल भयो, अनि त्यसपछि चाहिँ स्थापना भयो। स्थापना कहिले भयो भन्नुहुन्छ भने 1945 अक्टोबर कतिमा, 24 मा है। कहाँ कहाँ स्थापना भयो भन्नुहुन्छ भने सान फ्रान्सिस्कोमा, युएसएको सहर सान फ्रान्सिस्को है, सान फ्रान्सिस्कोमा चाहिँ स्थापना भयो। विधिवत रूपमा चाहिँ युएनओको स्थापना कहिले भयो भन्नुहुन्छ भने ओके 1945 अक्टोबर कतिमा, 24 मा। ओके, ल हेर्नुहोस्, हालको कुरा गरौँ। हाल युएनओको सदस्यता है अथवा युएनमा चाहिँ कति देश सदस्य छ भन्नुहुन्छ भने 193, 193वटा देश चाहिँ युएनमा अहिले सदस्यता प्राप्त गरिसकेको छ है। अनि 193 को हो भन्नुहुन्छ, ल हेर्नुहोस्, यसलाई हामीले के भन्छौँ, दक्षिण सुडान, दक्षिण सुडान है, विश्वको कान्छो देश, विश्वको कान्छो देश, कान्छो देश दक्षिण सुडान है। यो चाहिँ 2011 है, 2011मा चाहिँ के भयो भन्नुहुन्छ भने सदस्यता प्राप्त गरेको है। 2011मा चाहिँ दक्षिण सुडानले युएनओको सदस्यता प्राप्त गर्यो। त्यही पहिला चाहिँ सुडान थियो, अनि सुडान चाहिँ विभाजन भयो है, सुडान चाहिँ विभाजन भएर ओके दुईटा बन्यो, एउटा सुडान बन्यो, एउटा के बन्यो, दक्षिण सुडान। अनि सुडान चाहिँ पहिले चाहिँ युएनओको सदस्य प्राप्त गरिसकेको थियो, अनि पछि चाहिँ सुडानबाट टुक्रिएर दक्षिण सुडान चाहिँ पुनः चाहिँ उसले सदस्यता प्राप्त गरे लगत्तै अहिले चाहिँ युएनओमा कतिवटा देश चाहिँ सदस्य प्राप्त गरेको छ भन्नुहुन्छ भने 193वटा देश है। ल, अनि त्यसपछि चाहिँ पर्यवेक्षक मुलुक, पर्यवेक्षक मुलुक कतिवटा छ? पर्यवेक्षक मुलुक भन्नुहोस् र राष्ट्र भन्नुहोस्, दुईवटा है। ल, एउटा के हो? एउटा भ्याटिकन सिटी, भ्याटिकन सिटी जसलाई होली सी पनि भन्छ, अर्को चाहिँ प्यालेस्टिन, प्यालेस्टिन। ल हेर्नुहोस्, यो दुईटा राष्ट्र पर्यवेक्षक अथवा इङ्ग्लिसमा भन्दाखेरि अब्जर्भ नेसन है। अनि यसै चाहिँ युएनओको आधारमा चाहिँ है विश्वमा 195वटा देश रहेको छ। ल, यसरी चाहिँ पर्यवेक्षक मुलुक दुईटा होइन, अनि 193वटा सदस्य गरेर चाहिँ टोटल विश्वमा 195वटा देश रहेको छ है। यो दक्षिण सुडान है, दक्षिण सुडान टुक्रेको जुन छ नि 2011 जुलाई 9 मा टुक्रेको है, टुक्रा भएको है, जन्मेको भनौँ न, जन्मेको हो है। अनि सदस्यता कहिले प्राप्त गरेछ भन्दाखेरि 2011 जुलाई 14 मा सदस्यता प्राप्त गर्यो। ल हेर्नुहोस् है, यसरी चाहिँ डेट चाहिँ पुरा डेट रहेछ है। ल, दक्षिण सुडान जन्मेको कहिले? जुलाई 9 मा। सुडानबाट चाहिँ टुक्रेर एउटा सुडानै भयो अनि अर्को चाहिँ दक्षिण सुडान भयो, दक्षिण सुडान यसरी है। कहिले टुक्रेको? जुलाई 9 मा। अनि युएनओको सदस्यता कहिले पायो? जुलाई 14 मा है, 2011 जुलाई 14 मा, ठिक छ। ल, पर्यवेक्षक मुलुक दुईटा, भ्याटिकन सिटी र प्यालेस्टाइन। ल अगाडि जाउँ त। यसको चाहिँ औपचारिक भाषाहरू कतिवटा छ भन्नुहुन्छ भने युएनओको भाषाहरू है 6वटा है, कतिवटा? 6वटा रहेको छ। जस्तै सूत्रमा चाहिँ हामीले फेसर्स भनेर चाहिँ सम्झिन सकिन्छ, फेसर्स है, ओके, जसमा एफ भनेको फ्रेन्च, फ्रेन्च, ए अरबी, सी चाइनिज, अनि ई इङ्ग्लिस, are Russian भाषा है, अर्को चाहिँ स्पेनिस। चाहिँ 6वटा भाषा है, युएनओको 6वटा भाषा है। अनि अफिसियल ल्याङ्ग्वेज भन्छ, अफिसियल ल्याङ्ग्वेज हैन, अफिसियल ल्याङ्ग्वेज दुईटा, एउटा फ्रेन्च है, एउटा फ्रेन्च र अर्को इङ्ग्लिस हो कि। मानौ इक्जाम्पलको लागि है, नेपालले चाहिँ अब अहिले चाहिँ केही डकुमेन्टेसन गर्न पर्यो भने हैन, नेपालले कुन भाषामा चाहिँ त्यो गर्छ भन्दाखेरि इङ्ग्लिस भाषामा गर्छ है। ल, यसरी 6वटा भाषाहरू चाहिँ युएनओको रहेको छ। ल, त्यसपछि युएनओको चाहिँ अङ्गहरू कतिवटा छ? अङ्गहरू कतिवटा छ? अङ्गहरू पनि 6वटा। ल हेर्नुहोस्, अङ्ग पनि कतिवटा? 6वटा है। 6वटामा एउटा छ हामीसँग महासभा, हामीले सबै एउटा एउटा हेरौँ होला है। अनि दोस्रो छ सुरक्षा परिषद, अर्को छ इकोसोक भनेर है, सर्टकटमा इकोसोक भन्छ, आर्थिक तथा सामाजिक परिषद भनेर है, इकोनोमिक एन्ड सोसल काउन्सिल। अर्को छ जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद, जमानी परिषद भनेर है, ट्रस्टिसिप काउन्सिल इङ्ग्लिसमा भन्छ। यो निष्क्रिय अङ्ग हो है, अहिले चाहिँ निष्क्रिय छ। हामी कुरा गरौँला एउटा एउटा सबै है। महासभा, सुरक्षा परिषद, इकोसोक, जिम्मा जमानी परिषद, अनि 5 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय है, अनि 6मा चाहिँ सचिवालय, सचिवालय। ल, यसरी चाहिँ कतिवटा अङ्ग छ भन्नुहुन्छ भने जम्मा 6वटा अङ्ग। कतिवटा भाषा छ युएनओको? 6वटा भाषा, तर अफिसियल भाषाहरू दुईटा है, फ्रेन्च र अङ्ग्रेजी है। अनि अङ्ग कतिवटा? 6वटा। त्यसै गरी हेर्नुहोस् त, युएनओको वडापत्रमा है, युएनओको वडापत्रमा है अध्याय चेप्टर 19वटा है, अनि धारा 111वटा है, अनि त्यसै गरी चाहिँ शब्द चाहिँ 10,000 है। शब्द चाहिँ कति छ? शब्द चाहिँ 10,000, 10,000 शब्द रहेको छ हैन। वडापत्र तयार गर्ने व्यक्ति तपाईँलाई थाहै छ हैन, आर्किवाल्ड म्याक्लिस भनेर हैन, अमेरिकी कवि। अनि पछि चाहिँ वडापत्रमा चाहिँ 1945 अप्रेल 25 देखि जुन 26 सम्म चाहिँ मजाले चाहिँ त्यो वडापत्र उप चाहिँ बृहत छलफल भएको हो हैन। त्यसपछि चाहिँ जुन 26 मा चाहिँ त्यो के हो भन्दाखेरि वडापत्रमा हस्ताक्षर भयो। हस्ताक्षर गर्ने कतिवटा मुलुक? 51वटा, 51 चाहिँ को हो? पोल्यान्ड हो है। ल, यसरी चाहिँ युएनओको वडापत्रमा कतिवटा अध्याय छ? 19वटा। कतिवटा धारा छ? 111वटा। र कतिवटा शब्द छ भन्नुहुन्छ भने 10,000। उसको कतिवटा भाषा छ? 6वटा। र कतिवटा चाहिँ अङ्ग छ? त्यो पनि 6वटा है। ल, त्यसपछि हामीसँग अब यो 6वटा अङ्गहरूको चर्चा गरौँ है। ल, पहिलो छ हामीसँग अङ्गहरूमा है, युएनओको अङ्गहरूमा चाहिँ पहिलो छ हामीसँग के? महासभा। महासभा है, यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने जेनरल एसेम्ब्ली पनि भन्छ। ल हेर्नुहोस्, युएनओको जेनरल एसेम्ब्ली है, व्यवस्थापिका पनि भन्छ, व्यवस्थापिका है। तपाईँले पार्लियामेन्ट पनि भन्न सक्नुभयो, पार्लियामेन्ट पनि भन्न सकिन्छ यसलाई, हो कि व्यवस्थापिका, पार्लियामेन्ट, जेनरल एसेम्ब्ली है। यो कति सदस्य छ भन्नुहुन्छ भने त्यही जतिवटा चाहिँ देश युएनओको सदस्य छ त्यति नै महासभाको पनि सदस्य हुन् है। 193वटा, एक सय कतिवटा? 93वटा राष्ट्र अहिले चाहिँ के छ युएनओको सदस्य रहेको छ भने महासभाको सदस्य पनि कति राष्ट्र छ? त्यही 193वटा रहेको छ है। ल ल हेर्नुहोस् त, पहिलो बैठक है, महासभाको पहिलो बैठक है, अथवा त्योभन्दा पहिला हामी उसको कुरा गरौँ न। यसको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ भन्नुहुन्छ भने न्युयोर्क है, म्यानह्याटन आइल्यान्ड, म्यानह्याटन आइल्यान्ड न्युयोर्कमा है, न्युयोर्कमा यसको प्रधान कार्यालय रहेको छ, ओके। अनि पहिलो अध्यक्ष है, पहिलो अध्यक्ष को हो भन्नुहुन्छ भने पाउल हेनरी स्पाक, यिनी चाहिँ बेल्जियमको है। अनि यो महासभाको पहिलो बैठक है कहिले बसियो? सो 1945 अक्टोबर 24 मा स्थापना भएको युएनओको पहिलो बैठक 1946 जनवरी 10 मा है, जनवरी कहिले? जनवरी 10 मा पहिलो बैठक है बसिएको। महासभाको पहिलो बैठक चाहिँ है, पहिलो बैठक 1946 जनवरी कतिमा? जनवरी 10 मा बैठक बसिएको थियो है। कसको अध्यक्षतामा भन्नुहुन्छ भने पल हेनरी स्पाकको अध्यक्षतामा है। अनि यसमा भाग लिन कसले पाउँछ होला हेर्नुहोस् त, भाग लिने है, ओके, प्रत्येक सदस्य राष्ट्रबाट 5जना है, 5जना सहभागी हुन पाउँछ है, 5जना सहभागी हुन पाउने है। कतिजना? 5जना। तर कुनै विषयमा भोट गर्न छ भनेको भोटिङ राइट कति हुन्छ? प्रत्येक सदस्य राष्ट्रबाट कतिजना? 5जना सहभागी हुन पाउँछन् है। तर भोटिङ राइट कति हुन्छ भन्नुहुन्छ भने भोटिङ राइट एउटा हुन्छ है, भनेको एउटा देशको लागि एउटा भोटिङ राइट। कुनै पनि विषयमा छलफल गर्नु पर्यो भने है, भोट गर्नु पर्यो, मताधिकारको कुरा आउँछ होइन, अनि म सहमत छु सहमत छैन होइन, यस्तो गर्दा ठिक हुन्छ उस्तो गर्दा ठिक हुन्छ, भोटिङ गर्ने कुरा आउने बित्तिकै हामीसँग कतिवटा हुन्छ भोटिङ राइट? एकजनाले भनौँ एउटा देशले भोटिङ गर्न पाउँछ, टोटल 193 जना मध्ये है। ल, हालसम्म चाहिँ 80वटा बैठक सम्पन्न भइसकेको छ है। 80औं बैठक, ल हेर्नुहोस् त, 80औं बैठक 2025 मा बसियो है। अनि 80औं बैठक चाहिँ 2025 सेप्टेम्बरमा है, सेप्टेम्बर 9बाट। ल, अनि यो बैठक कहिले कहिले बसिन्छ भन्नुहुन्छ भने हरेक वर्ष चाहिँ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार है, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बैठक बस्ने गरिन्छ। अनि 80औं बैठक चाहिँ 2025 सेप्टेम्बर 9बाट सुरु भएर सेप्टेम्बर 21 सम्म चाहिँ बैठक बसिएको थियो हैन। यसमा नेपालबाट सहभागी हुने, हेर्नुहोस् त, नेपालबाट सहभागी को भयो भन्नुहुन्छ भने नेपालबाट सहभागी न्युयोर्क स्थित है संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधि, नेपालको तर्फबाट स्थायी है, स्थायी प्रतिनिधि लोकबहादुर थापा है, लोकबहादुर थापा है, नेपालको तर्फबाट है युएनओको लागि स्थायी प्रतिनिधि गरिरहेका चाहिँ लोकबहादुर थापा चाहिँ अब नेपालमा यो जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलनको क्रममा त्यो चाहिँ अन्तरिम सरकारको गठन भयो होइन, त्यो बिचमा चाहिँ यो बैठक पनि बसियो होइन। जसले गर्दाखेरि के भयो भन्दाखेरि अलिकति अवस्था अलिकति नाजुक थियो नेपालको, ओके। अनि नेपालबाट चाहिँ कोही सहभागी हुन पाएन, ओके। अनि नेपालबाट सहभागी को भयो है, लोकबहादुर थापा चाहिँ नेपालबाट, उनी चाहिँ अमेरिकामै थिएन के अरे, संयुक्त राष्ट्र सङ्घको लागि नेपालको तर्फबाट स्थायी प्रतिनिधि हुन्, ओके। अनि उनी नै सहभागी भएका थिए भन्छ 80औं बैठकमा, ओके। अब 81औं बैठक चाहिँ, 81औं बैठक अब 2026 सेप्टेम्बरमा हुनेछ, 2026 सेप्टेम्बरमा हुनेछ है। अनि हालसालै चाहिँ अब हालसालै के भन्नुहुन्छ भने हालसालै यसको चाहिँ हालसालै अस्ति भर्खर हो है, हालसालै चाहिँ अब 81औं बैठकको अध्यक्ष है, 81औं बैठकको अध्यक्षको चाहिँ चयन भएको छ है, खलिलुर रहमान भन्ने है। ल हेर्नुहोस्, खलिलुर रहमान भन्ने चाहिँ हालसालै अब सम्पन्न भएको चाहिँ अब निर्णय भएको भनौँ न होइन, अध्यक्षता ग्रहण गरिरहेको चाहिँ को छ भन्नुहुन्छ भने खलिलुर रहमान। यिनको कार्यकाल चाहिँ त्यही बैठकबाट सुरु हुने हो है, त्यही 2026 साल सेप्टेम्बरमा हुने बैठकबाट, 81औं बैठकबाट सुरु हुने हो। हालसालै यो चाहिँ बङ्गलादेशका परराष्ट्र मन्त्री हुन् है, बङ्गलादेशको परराष्ट्र मन्त्री खलिलुर रहमान। ल अब नेपालको प्रवेशको कुरा गरौँ है, नेपाल है, नेपालको प्रवेश है, नेपालको प्रवेश कहाँ भन्नुहुन्छ भने युएनओमा। नेपालको प्रवेश केमा? युएनओमा। नेपाल त संस्थापक राष्ट्र होइन होइन, नेपाल चाहिँ संस्थापक राष्ट्र नभएर चाहिँ त्यो के भन्दाखेरि संस्थापक राष्ट्र 51 जना मात्र चाहिँ हामी अगाडि नै हेरिसकेको छौँ है। त्यो 51 मध्ये नेपाल थिएन। अनि नेपालले चाहिँ युएनको सदस्यता कहिले प्राप्त गर्यो, कसरी प्राप्त गर्यो है, ल हेर्नुहोस् त, 1949मा है, 1949 फेब्रुअरी 13मा है, फेब्रुअरी 13मा चाहिँ नेपालले सदस्यता प्राप्त गर्ने निवेदन दायर गर्यो है, निवेदन दायर गरेको। ल हेर्नुहोस्, नेपालद्वारा चाहिँ युएनओको सदस्यता पाऊँ भनी चाहिँ नेपालले के गर्यो, नेपालले निवेदन दायर गर्यो। कहिले भन्नुहुन्छ भने 1949 फेब्रुअरी कतिमा, 13मा है। अनि निवेदन लैजाने को भन्नुहुन्छ भने पदम बहादुर छेत्री। निवेदन लैजाने पदम बहादुर छेत्री, पदम बहादुर छेत्री है। ल अब 1949तिर कुरा हो होइन। त्यो बेला चाहिँ निवेदन चाहिँ कुन भाषामा थियो, निवेदनको भाषा के थियो भन्नुहुन्छ भने निवेदनको भाषा नेवारी भाषा है, सम्झिनुपर्छ है। ल हेर्नुहोस् है, नेवारी भाषा, कुन भाषा? नेवारी भाषा है। लोकसेवा आयोगले चाहिँ प्रायः सोधिरहेको हुन्छ कुन भाषामा चाहिँ नेपालले युएनओको सदस्यता प्राप्त गर्नलाई निवेदन दायर गरेको थियो, नेवारी भाषा। अनि कुन लिपिमा? रञ्जना लिपिमा है, रञ्जना लिपिमा। हेर्नुहोस् दुईटा कुरा है, नेवारी भाषामा र रञ्जना लिपिमा। 1949 फेब्रुअरी 13, त्यतिखेर चाहिँ अलिकति विश्वमा द्वन्द्व शीत युद्ध चलिरहेको थियो है। कहिले चाहिँ यो नेटो र वार्सा प्याक्टको कुराहरू चाहिँ विश्वमा चलिरहेको थियो। त्यही भएर त्यो चाहिँ निवेदनमाथि कारवाही हुन अलिक बढी समय लाग्यो। अनि 1955 डिसेम्बर 14मा, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, निवेदन 1949 फेब्रुअरी 13मा चाहिँ दायर गरियो, तर सदस्यता कहिले प्राप्त गर्यो? 1955 डिसेम्बर कतिमा?
डिसेम्बर 14मा Nepal become the member of UNO है। नेपाल चाहिँ सदस्यता, युएनओ को सदस्यता प्राप्त गर्यो, युएनओ को सदस्यता प्राप्त गर्यो है। अब नेपाल एक्लै हो र त्यो डेटमा? होइन है, नेपाल सँगसँगै 16वटा मुलुकले है प्याकेज डिल अन्तर्गत भन्छ के, प्याकेज डिल है, प्याकेज डिल अन्तर्गत नेपाल लगायत नेपालसँगै है 16वटा मुलुक, कतिवटा मुलुक? 16वटा मुलुकले एकैपटक सदस्यता पाएको है, एकैपटक युएनओ को सदस्यता पाएको। ल पाएका, ल ल हेर्नुहोस्, ओके ठिक छ। प्याकेज डिल अन्तर्गत कतिवटा मुलुकले? 16वटा मुलुक नेपालले चाहिँ हैन सदस्यता प्राप्त गर्यो है 1955 डिसेम्बर कतिमा? 14मा है। नेपालसँगै चाहिँ कतिवटा मुलुकले? 16वटा मुलुकले है, नेपालसँगै 16वटा मुलुकले चाहिँ के प्राप्त गरे? युएनओ को सदस्यता प्राप्त गरे 1955 डिसेम्बर 14 भनेको छ है। ओके, भनेपछि यो नेपाली डेट कहिले काहीँ सोधिदिन्छ है, विक्रम सम्वत 2012 है मङ्सिर 2012 मङ्सिर 29 गते है नेपालले सदस्यता प्राप्त गरेको दिन है। नेपालसँगै 16वटा मुलुक। नेपाल कहिलेकाहीँ क्वेसन सोध्छ, नेपाल कतिौँ मुलुक हो? युएनओ को सदस्यता प्राप्त गर्ने नेपाल चाहिँ 72 है, 32औँ मुलुक हो है। नेपाल है युएनओ को सदस्यता प्राप्त गर्ने 72औँ मुलुक हो। कतिौँ मुलुक हो? 72औँ मुलुक है। यति कुरा हामीले सम्झिनुपर्छ। ल हेर्नुहोस्, 72औँ मुलुक है। त्यसपछि चाहिँ 16वटा मुलुकसँगै एकैपटक चाहिँ सदस्यता प्राप्त गरेको 1955 डिसेम्बर 14मा। अनि नेपाली डेट चाहिँ 2012 मङ्सिर कति गते? 29 गते। अनि यो सदस्यता प्राप्त गर्दा है नेपालको प्रधानमन्त्री को थियो भन्नुहुन्छ भने नेपालको तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्य है। नेपालको प्रधानमन्त्री को थियो? टङ्क प्रसाद आचार्य। त्यसपछि कुरा आउँछ नेपाल चाहिँ 1955मा, सरी 2000 होइन, 1955 डिसेम्बर 14मा चाहिँ सदस्यता प्राप्त गर्यो। अब कुरा आउँछ महासभामा कहिलेबाट भाग लिन थाल्यो त है भनेपछि महासभामा 1900 अब 11औँ महासभा भनौँ न, कति औँ महासभामा? 11औँ महासभाबाट है, कति औँ महासभाबाट? 11औँ महासभाबाट, महासभाको बैठकबाट चाहिँ नेपाल भाग लिई सहभागी जनाउन थालेको है, सहभागिता जनाउन थालेको है 1956को है, 1956को कहिलेको भन्नुहुन्छ भने 1956को महासभाको बैठक है। अनि नेपाल पहिलो है, पहिलो पटक चाहिँ 11औँ महासभाको बैठकमा चाहिँ सहभागिता जनायो है। अनि चाहिँ कहिलेको? 1956को। अनि नेपालको तर्फबाट को थियो? नेपालको तर्फबाट है तत्कालीन परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री है चूडा प्रसाद शर्मा है, चूडा प्रसाद शर्मा। पहिलो पटक युएनओको महासभाको बैठकमा भाग लिने नेपाली को हुन् भनेर प्रश्न सोध्यो भने हामीले कसको नाम सम्झिने? चूडा प्रसाद शर्माको नाम सम्झिने है। अनि 1956, 57, 58, 59 अनि 15औँ महासभामा, ल हेर्नुहोस् है, 15औँ महासभामा, 15औँ महासभाको के कुरा छ भन्नुहुन्छ भने महासभामा पहिलो पटक है महासभाको बैठकमा नेपालको है नेपालबाट चाहिँ पहिलो पटक प्रधानमन्त्री है सहभागिता जनाएका है, प्रधानमन्त्रीले सहभागिता जनाएका पहिलो पटक है। योभन्दा पहिला चाहिँ प्रधानमन्त्री चाहिँ सहभागी हुन्थेन, परराष्ट्र मन्त्री सहभागी हुन्थ्यो है। तर चाहिँ 15औं महासभाको बैठकमा, 15औं महासभा भनेको 1900 कतिमा 60बाट है, 1960मा पहिलो पटक चाहिँ नेपालको प्रधानमन्त्री है युएनओको महासभाको बैठकमा सहभागिता जनाएका हुन्। को थियो पहिलो प्रधानमन्त्री सहभागी हुने? बीपी कोइराला। नाम त सुन्नु होला क्या सबैले होइन, बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री है, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुने नि है। बीपी कोइराला चाहिँ पहिलो पटक चाहिँ युएनओको महासभाको बैठकमा चाहिँ सहभागी हुने पहिलो प्रधानमन्त्री नेपालको तर्फबाट। योभन्दा पहिला चाहिँ परराष्ट्र मन्त्री, परराष्ट्र सचिवहरू चाहिँ सहभागिता जनाउँदै आएका थिए भने पहिलोपटक 15औं महासभाको बैठकमा बीपी कोइरालाले चाहिँ प्रतिनिधित्व गरेका हुन् है। ल, त्यसपछि हामी अगाडि जाउँ। ल, दुईटा नाम यहाँ हेर्ने हो भने है, ल हेर्नुहोस् त दुईटा नाम है, एउटा फिडेल क्रिस्टो कहाँको भन्नुहुन्छ भने क्युबाको है, अर्को चाहिँ दावा छिरिङ, दावा छिरिङ कहाँको भन्नुहुन्छ भने भुटानको। यो दुईजनाको नाममा केही कीर्तिमानहरू छ क्या, फिडेल क्रिस्टो है अनि एउटा दावा छिरिङ है। ल ओके, के छ भन्नुहुन्छ भने फिडेल क्रिस्टोले चाहिँ अहिलेसम्म है महासभाको बैठकमा सबभन्दा लामो भाषण गर्ने है, महासभामा सबैभन्दा लामो समय भाषण गर्ने, कति घन्टा कति मिनट भन्नुहुन्छ भने 4 घन्टा 19 मिनट। ल हेर्नुहोस् है, क्युबाको फिडेल क्रिस्टो है। अनि दावा छिरिङलाई कसरी सम्झिनु भन्दा यसको जस्ट अपोजिट, यो लामो समय अनि यो छोटो समय महासभाको बैठकमा, महासभामा है सबैभन्दा कम समय भाषण गर्ने अथवा आफ्नो कुरा जुन राख्छन् उनीहरूले प्रतिनिधित्व गर्छन् होइन, भाषण गर्ने व्यक्ति हुने नि हो कि। कति सेकेन्ड भन्नुहुन्छ, कति मिनट कति समय भन्नुहुन्छ भने जम्मा 30 सेकेन्ड। हेर्नुहोस् 30 सेकेन्ड है, सायद सम्बोधन मात्र गरेर निस्केको जस्तो लाग्छ होइन 30 सेकेन्डमा होइन। ल हेर्नुहोस् दुईवटा नाम सम्झिनु, फिडेल क्रिस्टो र दावा छिरिङ है, फिडेल क्रिस्टो र दावा छिरिङ। फिडेल क्रिस्टो चाहिँ कहाँको? क्युबाको, र दावा छिरिङ कहाँका चाहिँ भुटानको है। यसरी दुईटा नाम हामीले सम्झिनुपर्ने हुन्छ। यो महासभाको बैठकमा चाहिँ बढी समय अथवा लामो समय भाषण गर्ने र कम समय भाषण गर्ने चाहिँ दुईजना, 4 घन्टा 19 मिनट चाहिँ फिडेल क्रिस्टो अनि 30 सेकेन्ड चाहिँ दावा छिरिङ है। ल यसरी चाहिँ महासभाका कुराकानी है। त्यसपछि हामीसँग अर्को छ युएनओको 6वटा अङ्गमध्ये हाम्रो दोस्रो अङ्ग के हो भन्नुहुन्छ भने सुरक्षा परिषद। सुरक्षा परिषद, ल सुरक्षा परिषद होइन। यसको मुख्य उद्देश्य के हो? यसको मुख्य उद्देश्य जुन हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने यसको मुख्य उद्देश्य हो है। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने उद्देश्य भनेकै यसको चाहिँ सुरक्षा परिषदको मुख्य काम हो है। अन्तर्राष्ट्रिय स्तरमा के गर्ने? अमन चयन कायम गर्ने है, अन्तर्राष्ट्रिय स्तरमा है सुरक्षा प्रदान गर्ने, सुरक्षा है अमन चयन कायम गर्ने चाहिँ यसको मुख्य लक्ष्य अथवा मुख्य उद्देश्य हो है। कसको? सुरक्षा परिषदको। यसमा चाहिँ जम्मा जम्मी चाहिँ कतिवटा, यो चाहिँ सुरक्षा परिषदमा जम्मा जम्मी 15 सदस्य हुन्छन् है। यो 15 सदस्य अनि सदस्यहरूलाई दुई भागमा विभाजन गरिएको छ है। हेर्नुहोस् त, सदस्यलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ यसरी। ल हेर्नुहोस् त, के रहेछ, एउटा टेम्पोररी अर्को पर्मानेन्ट है। भनेको नेपाली भन्दाखेरि स्थायी सदस्य, स्थायी सदस्य अनि अर्को के छ भन्नुहुन्छ भने अस्थायी सदस्य। जम्मा सदस्य 15 जना, जसमध्ये चाहिँ स्थायी सदस्य 5 जना है, अनि अस्थायी सदस्य चाहिँ 10 जना, चाहिँ 5 र 10 15 जना है। ठिक छ। स्थायी सदस्य भनेको पर्मानेन्ट है, लामो समयको लागि है, नहट्ने गरी हो कि।
कतिजना? 5जना है। 5जना को को हुन् भन्नुहुन्छ भने ल हेर्नुहोस्, 3, 4 र अर्को के अरे 5 है। एबिसी एफआर भनेर हामीले सम्झिन सकिन्छ है। एबिसी एफआर भनेर ए भनेको अमेरिका है, ए भनेको के रहेछ? अमेरिका, स्थायी सदस्य। बी भनेको बेलायत, सूत्र पुत्र र मुत्र आफै बनाउनु पर्छ भन्छ क्या, तपाईँहरू चाहिँ कसरी सम्झिनुहुन्छ होइन, मैले यसरी सम्झेछु एबिसी एफआर। अनि सीबाट चिन है, एफबाट फ्रान्स र आरबाट चाहिँ रुस, रसिया है। ल हेर्नुहोस्, यो 5जना चाहिँ कसो सदस्य हुन्? स्थायी सदस्य है। यिनीहरूको चाहिँ कार्यकाल कहिले पनि सकिन्न है, कार्यकाल चाहिँ यिनीहरूको कहिले पनि सकिन्न। यिनीहरूसँग एउटा अधिकार हुन्छ जसलाई हामीले भिटो पावर भन्छ है। के पावर भन्छ? भिटो पावर हो कि, ठिक छ। अनि यो भिटो पावर सम्बन्धी एउटा भिडियो मेरो युट्युब च्यानलमा छ, तपाईँले हेर्न सक्नुहुन्छ गएर। भिटो पावर कसले प्रयोग गर्यो, किन प्रयोग गर्यो, कहिले प्रयोग गर्यो होइन, धेरै कुराहरू छ त्यहाँ, कतिपल्ट प्रयोग गरियो, कहिले गरियो, त्यो चाहिँ एकचोटि चर्चा विचर्चा गर्नुहोला। अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस यो चाहिँ 5वटा के हो? स्थायी सदस्य हुन् है। अनि अस्थायीमा है, ल आऊ त अस्थायीमा, ल अस्थायी सदस्यको कुरा गर्दाखेरि अस्थायी सदस्य, अस्थायी भनेको यसको समय हुन्छ है, यसको चाहिँ समय हुन्छ। ल हेरौँ त, कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल 2 वर्षको है। कति वर्षको? 2 वर्षको। तर एउटा कुरा के छ, प्रत्येक वर्ष 10 जना मध्ये 5जनाको कार्यकाल सकिन्छ के, जनाको कार्यकाल सकिन्छ है। ल हेर्नुहोस् के हुन्छ भन्दाखेरि 1 वर्ष, 2 वर्ष है, 2 वर्ष 10जनाले गर्ने हो। तर कुरा के हो भन्दाखेरि 10 जना गर्दाखेरि 2 वर्ष यसरी हुन्छ। ल हेर्नुहोस् है, 5, 5 र 5 है, यो 5जना, यो 5जना हो कि। अनि एउटा 5जनाको कार्यकाल सकिन्छ, मानव यसको सकियो, पहिला थियो, पहिला आएको थियो यो, यसको सकियो है, त्यसपछि यो जोडिन्छ। ल हेर्नुहोस् है ध्यानले, यो जोडिन्छ भनेपछि यो 5 र यो 5 10 भयो है, ठिक छ। त्यसपछि फेरि यसको सकिन्छ, फेरि अर्को 5 जोडिन्छ है। भनेको दुईटा 5 5 10 जुन छन् नि, तिनीहरू एक वर्ष सँगै काम गर्छन् के, 2 वर्षसँगै काम गर्दैनन्। कार्यकाल 2 वर्षको भए पनि 5 5 10 जना चाहिँ सँगै कार्य गर्दैनन् है। ओके, ल हेर्नुहोस् त हालको अवस्था हेरिहालौँ कस्तो छ है। ल यो 5 5 जनाको कुरा हामीले दुईटा ग्यापमा हुन्छ कि, दुईटा वर्ष अनुसार हुन्छ। जस्तै कि अहिले हालको अवस्था गर्ने हो भने हालको अवस्थामा 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्म है 5जना। अनि अर्को चाहिँ 2026 जनवरी 1 देखि 2027 डिसेम्बर 31 सम्म। हेर्नुहोस् भनेको अहिले जुन छन् है सदस्यहरू, अहिले जुन सदस्यहरू छन् तिनीहरू सँगै काम गरेको भनेको 2026 साल सँगै काम गरिरहेको छन् है। अब यो वर्ष चाहिँ यो 5जनाको सकिन्छ अनि अर्को कुनै 5जना फेरि सेलेक्सन भएर आउँछन् है। ल हेर्नुहोस् यो 5जनामा को को छ है, हामी एउटा सूत्रबाट जाउँ है। ल के भनेछ सूत्रमा, डिएसपिजी प्लिज भनेर चाहिँ सूत्र छ। ल हेर्नुहोस् डिएसपिजी प्लिज भनेर एउटा सूत्र छ हामीसँग है। ओके, डिएसपिजी के भनेछ, प्लिज भनेर है, डिएसपिजी अनि पी है, यसरी 5वटा। ल हेर्नुहोस् त 5वटा। डी भनेको Denmark, S Somalia, P Pakistan अस्थायी सदस्य है, सुरक्षा परिषदको अस्थायी सदस्य पाकिस्तान, अनि जी भनेको ग्रिस र अर्को पी भनेको पानामा। ल यो 5जनाको कार्यकाल चाहिँ यो वर्ष 26 डिसेम्बर 31 मा सकिन्छ है। तर यता फेरि अर्को 5जना छन्। यो 5जनालाई हामीले सम्झिनलाई कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि सूत्रबाट है, एलएलबिसिडी है, एलएलबिसिडीबाट हामी सम्झिन सकिन्छ। ल हेर्नुहोस् त नाम हेरौँ है, एउटा लाटभिया है, लाइबेरिया, बहराइन, कोलम्बिया अनि डीबाट डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो है, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भनेर। हेर्नुहोस्, यो 5 जना र यो 5 जना 10 जना गरेर है, यो 10 जनाको कार्यकाल जुन छ सँगै बिताउने भनेको एक वर्ष मात्र हो, त्यो 2026 है। 26 जनवरी 1बाट सुरु भएको, यसको डिसेम्बर 31मा सकिन्छ, यसको 26 डिसेम्बर 31मै सकिन्छ, 27 डिसेम्बर 31मै, सरी, ठिक छ। भनेपछि अब यो वर्ष डिसेम्बर 31मा सकिने यो 5 जनाको हो के, त्यसपछि अर्को 5 जना थपिन्छन् र त्यो जुन थपेको 5 जना हुन्छ त्यो 5 जना र यो 5 जना एक वर्ष फेरि सँगै काम गर्छन्। त्यसपछि यसको यो 5 जनाको कार्यकाल लाटभिया, लाइबेरिया, बहराइन, कोलम्बो र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो यो 5 जनाको सकिन्छ, फेरि अर्को थपिन्छ है। यसरी चाहिँ प्रत्येक वर्ष 5 जनाको कार्यकाल के हुन्छ, सकिने गर्छ है। अनि यो छनौट कसरी गर्ने ल हेर्नुहोस् है, यो जुन 10 जना जुन हाम्रो अस्थायी सदस्यहरू छन् त्यसलाई छनौट प्रक्रियालाई हेर्नुहोस् है, कसरी छनौट गरिन्छ है, भौगोलिक आधारमा है, भौगोलिक आधारमा छनौट गरिन्छ है। के को आधारमा? भौगोलिक आधारमा। ल हेरौँ कसरी कसरी भन्दाखेरि एसिया अफ्रिकाबाट 5 जना, अफ्रिकाबाट कतिजना? 5 जना सदस्य राष्ट्र है, सुरक्षा परिषदको है 5 जना। ओके, ल्याटिन अमेरिकाबाट 2 जना है, पूर्वी युरोपबाट यसरी भौगोलिक आधारमा विभाजन गरेको छ है। पूर्वी युरोपबाट 1 जना एउटा सदस्य राष्ट्र, अनि अन्य वा पश्चिम युरोपबाट कतिजना भन्नुहुन्छ भने 2 जना गरेर चाहिँ जम्मा कतिजना? 10 जना प्लस 5 जना चाहिँ स्थायी छन्, एबिसी हैन एफआर भनेर। अनि यसरी कतिजना हुन्छन्? 15 जना हुन्छ। त्यो 5 जना स्थायीको कहिले पनि कार्यकाल सकिँदैन है, त्यो कहिले पनि सकिने होइन उनीहरूको 5 जनाको कार्यकाल है। ल यसरी चाहिँ हाल चाहिँ सुरक्षा परिषदमा कतिजना सदस्य छन् भने 15 जना है। ल अहिले नेपालको कुरा गरिहालौँ होइन, नेपाल पनि चाहिँ अब नेपालको कुरा गर्दाखेरि नेपाल दुई पटक है, नेपाल दुई पटक है सुरक्षा परिषदको, नेपाल दुई पटक सुरक्षा परिषदको, अरे के भइरहेछ, ल सुरक्षा परिषदको सदस्य भई कार्य गरेको नेपाल है। कतिपटक सुरक्षा परिषदको सदस्य भएको छ भन्नुहुन्छ भने जम्मा दुई पटक है। कतिपटक? जम्मा दुई पटक। कहिले कहिले हो भन्नुहुन्छ भने 1969-70 एक पटक है, अनि अर्को पटक चाहिँ 1988-89 दुई पटक, एक पटक अनि यो दोस्रो पटक है। यसरी चाहिँ नेपाल चाहिँ दुई पटक चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्यमा रहेर चाहिँ काम गरिसकेको छ है। ल धेरै पटक है, ल हेर्नुहोस् त, धेरै पटक है सुरक्षा परिषदको सदस्य भएको कुन देश हो भन्नुहुन्छ भने जापान। हालसम्म चाहिँ 12 पटक के, कति पटक? 12 पटक है। भारत पनि 10 पटक भइसकेको छ ओके। नेपाल चाहिँ कति पटक भएको छ? 2 पटक भएको छ है। यसरी चाहिँ हामीले यो सुरक्षा परिषदको हैन चाहिँ सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्, अनि चाहिँ अस्थायीको चाहिँ कार्यकाल 2 वर्ष हुन्छ हो कि, अनि थाईको कार्यकाल त अब थाई भनेपछि त थाई भयो के अरे उसको कार्यकाल नहुने कुरा हुन्न, 5वटा राष्ट्र थाई हुन्छन् हो कि, अनि अस्थायी चाहिँ 10वटा। हामीले चाहिँ सूत्रबाट सम्झिनु होला है, सूत्र तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ होइन, हामीले भर्खर बनायौँ सूत्र है, डिएसपिजी प्लिज भनेर है, डिएसपिजी प्लिज भनेर एउटा सूत्र है। अनि अर्को के थियो? एलएल है बिसिडी, यो 10वटा देश हो कि है अस्थायी सदस्यको रूपमा रहेको छ। यसरी चाहिँ अब सुरक्षा परिषदको चाहिँ यो वर्ष सकिने होइन, डिएसपी जी प्लिज भनेर एउटा सूत्रबाट, अनि एलएल चाहिँ बिसिडी भन्ने जुन 5 जना चाहिँ अस्थायी सदस्य छन् त्यो चाहिँ अर्को वर्ष 27 चाहिँ डिसेम्बर 31मा सकिन्छ है। ल, त्यसपछि हामीसँग महासभा र सुरक्षा परिषद पछि हामीसँग तेस्रो छ है, आर्थिक तथा सामाजिक परिषद, सामाजिक परिषद भनेर छ है। ल, ओके, जसलाई इङ्ग्लिसमा चाहिँ इकोसोक भन्छ, इकोनोमिक तथा सोसल काउन्सिल है। ल, के छ भन्नुहुन्छ भने यसको मुख्य काम भनेको के हो? यो समन्वयकारी निकाय हो है। यसको चाहिँ आर्थिक र चाहिँ सामाजिक रूपमा सहकार्य गर्ने होइन, यो हाम्रो चाहिँ दिगो विकासको लक्ष्यहरू चाहिँ कार्यान्वयन गर्ने होइन, अरू चाहिँ समन्वयकारी जस्तै यो जति पनि विशिष्टीकृत संस्थाहरू छ, एजेन्सीहरू छ होइन, युएनका सबै बिचमा समन्वय कायम गर्ने त्यस्ता कार्यहरू गर्छ है। ठिक छ। यसमा चाहिँ कति सदस्य राष्ट्र छन् भन्नुहुन्छ भने 54 जना है, 54 सदस्य, 54 सदस्य। अनि यसको चाहिँ कार्यकाल चाहिँ 3 वर्षको हुन्छ, कार्यकाल 3 वर्षको है। तर अघि हामीले सुरक्षा परिषदको गरे जस्तै प्रत्येक वर्ष चाहिँ 5 जनाको कार्यकाल सकिन्छ, त्यस्तै नै है यहाँ प्रत्येक वर्ष है, प्रत्येक वर्ष एक तिहाईको है, एक तिहाईको भनेको कतिजना हो भन्नुहुन्छ 18 है। एक तिहाई भनेको कति हो? 54 को 18, एक तिहाईको कार्यकाल सकिन्छ है, कार्यकाल सकिन्छ। ल हेर्नुहोस्, ओके, एक तिहाईको कार्यकाल सकिन्छ। ओके, ल यो चाहिँ भौगोलिक रूपमा यसको चाहिँ छनौट गरिन्छ, भौगोलिक रूपमा है। ल हेर्नुहोस् त कसरी कसरी छनौट गर्छ। एसियाबाट 11 सदस्य है, एसियाबाट कति सदस्य? 11 सदस्य। अफ्रिकाबाट 14 सदस्य, अफ्रिकाबाट 14 सदस्य। अमेरिकाबाट, ल्याटिन अमेरिकाबाट 10 सदस्य। अनि पूर्वी युरोपबाट चाहिँ 6 सदस्य है। अनि अर्को छ हामीसँग पश्चिम युरोप, ओहो सरी, पूर्वी युरोप, पश्चिम युरोप वा अन्यबाट है, हैन 20 10 30 40 41 भयो के अरे हैन। कतिजना हुन्छन् भन्दाखेरि 13 जना है, 13 जना, 13 सदस्य। यसरी चाहिँ है 11 है 14 जना अफ्रिकाबाट, 10 जना चाहिँ ल्याटिन अमेरिका, अनि पूर्वी युरोपबाट 6 जना र पश्चिम युरोपबाट चाहिँ 13 जना गरेर चाहिँ जम्मा कतिजना, जम्मा 54 सदस्य रहने व्यवस्था रहेको छ। अनि प्रत्येक वर्ष चाहिँ एक तिहाईको कार्यकाल सकिन्छ है। प्रत्येक वर्ष एक तिहाईको भनेको 18 जनाको सकिन्छ, 18 जना नयाँ जोडिन्छन् है। 3 वर्षको ग्यापमा चाहिँ हरेक वर्ष चाहिँ 18 जना सकिने, कार्यकाल सकिने, अनि 18 जना फेरि नयाँ थपिने है। यसरी चाहिँ 54 जना रहेको छ है। यसको मुख्य काम भनेको समन्वयकारी निकाय हो, सहकार्य गर्ने, समन्वय गर्ने है, अनि दिगो विकासका लक्ष्य कार्यान्वयन गर्ने होइन, जति पनि कुरा हुन्छ है। ल त्यसपछि हामीसँग अर्को छ जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद भनेर इङ्ग्लिसमा भन्दाखेरि ट्रस्टिसिप काउन्सिल, ट्रस्टिसिप काउन्सिल भनेर है, काउन्सिल ल हेर्नुहोस् है, ट्रस्टिसिप काउन्सिल, जिम्मा जमानी परिषद। तपाईँलाई युएनमा भनिदिन्छ, युएनको अङ्गहरूमध्ये चाहिँ निष्क्रिय अङ्ग कुन हो भन्छ। ल हेर्नुहोस्, निष्क्रिय अङ्ग कस्तो अङ्ग हो? निष्क्रिय अङ्ग हो है, 6वटा मध्ये निष्क्रिय अङ्ग। यसको जुन काम थियो नि त्यो काम सकिसक्यो कि उसले जुन उद्देश्यको लागि यो अङ्ग चाहिँ स्थापित भएको थियो त्यसको काम सकिसक्यो भने चाहिँ यसलाई सफल अङ्ग पनि भन्छ। ल हेर्नुहोस् है, के अङ्ग भन्छ? सफल अङ्गको रूपमा चिनिन्छ। ओके, अहिले चाहिँ यसलाई हामीले कामविहीन पनि भन्न सकिन्छ, कामविहीन है, अहिले काम केही छैन, कामविहीन अङ्ग है। ल यसले के गरायो भन्दाखेरि 9वटा राज्यलाई है, राष्ट्रलाई भनौँ न, राष्ट्रलाई उपनिवेशबाट चाहिँ स्वतन्त्र गराएको है, उपनिवेशबाट स्वतन्त्र गराएको ल है। अनि अन्तिम जुन राष्ट्र थियो नि, नौौँ राष्ट्र कुन हो भन्नु चाहिँ पलाउ, पलाउ ल 1994मा है, 1994मा, 1994 पछि चाहिँ है यो निष्क्रिय भएको है। यो नौवटा राष्ट्रलाई चाहिँ उपनिवेशबाट चाहिँ यसले स्वतन्त्र गराइसकेपछि नयाँ राष्ट्र कायम हुन आयो। अनि पलाउलाई अन्तिम नौौँ भनेको चाहिँ कुन हो भन्नुहुन्छ भने पलाउ, पलाउलाई चाहिँ स्वतन्त्र गराइसकेपछि यो राष्ट्र निष्क्रिय हुन पुगेको है। त्यसपछि यसको काम अथवा यसको काम छैन भन्न पनि मिल्दैन, किनभने के यसको काम सकिसकेको छ है। यसको जुन उद्देश्यले स्थापित भएको चाहिँ यो परिषद हो, त्यो उद्देश्य उसको सकिसकेको छ है। ल त्यसपछि हामीसँग अर्को छ है, होइन। पहिलो हामीले के हेऱ्यौँ, महासभाको कुरा गरियो, त्यसपछि चाहिँ हामीले के गरियो, सुरक्षा परिषदको कुरा गरियो, त्यसपछि तेस्रोमा हामीले सामाजिक तथा आर्थिक परिषदको कुरा गरियो, अब चौथो हामीले चाहिँ ट्रस्टिसिप काउन्सिल जिम्मा जवानी परिषदको कुरा गरियो, अब पाँचौँ हामीसँग के छ, पाँचौँ अङ्ग अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय है। हेर्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, ICJ, international court of justice है। ल इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ। ल यसमा कति सदस्य हुने व्यवस्था छ भन्नुहुन्छ भने 15 सदस्य है, 15 सदस्य न्यायाधीश। ल कार्यकाल चाहिँ 9 वर्ष, कार्यकाल 9 वर्ष है, सरी 19 भयो, 9 वर्ष है, 9 वर्ष कार्यकाल 9 वर्ष है। अनि प्रत्येक 3 वर्षमा है, प्रत्येक 3 वर्षमा एक तिहाईको भनेको चाहिँ 5 जनाको है, 5 सदस्यको हेर्नुहोस् कार्यकाल सकिन्छ, कार्यकाल सकिन्छ है। हेर्नुहोस् है, प्रत्येक कति वर्षमा, 3 वर्षमा है, एक तिहाईको कार्यकाल के हुन्छ, सकिन्छ है। अनि यसको प्रधान कार्यालय कहाँ छ भन्नुहुन्छ भने हेर्नुहोस् त, प्रधान कार्यालय है निदरल्यान्डको हेगमा छ है। कहाँ छ? हेगमा। कुन देशको? निदरल्यान्ड, निदरल्यान्डको हेगमा छ है यसको प्रधान कार्यालय। यसले चाहिँ प्रायः चाहिँ राष्ट्र राष्ट्रहरू बीच विवाद हुने जुन मुद्दा मामिला हुन्छ राष्ट्र राष्ट्रको बिचमा, त्यो चाहिँ यसले चाहिँ अब त्यसको समाधान गर्ने काम गर्छ है। राष्ट्र राष्ट्र बिचको मुद्दालाई है, राष्ट्र राष्ट्र बिचको, राष्ट्र राष्ट्र बिचको मुद्दा समाधानकर्ता हो कि यो समाधानकर्ता हो है। ठिक छ, ल हेर्नुहोस् त, राष्ट्र राष्ट्र बिचको मुद्दा समाधानकर्ता को भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय न्यायालय। कति सदस्य हो? 15 सदस्य है। कति कार्यकाल हुन्छ? 9 वर्ष हुन्छ। ओके, प्रत्येक 3 वर्षमा कति तिहाईको? एक तिहाईको भनेको 5 जनाको, भनेको चाहिँ 5 5 5 15 गरेर हुन्छन्। अनि 3 वर्षपछि चाहिँ 5 जनाको सकिन्छ, फेरि अर्को 5 जना थपिन्छन्, फेरि अर्को 3 वर्षमा फेरि अर्को पछिल्लो 5 जनाको सकिन्छ, फेरि अर्को थपिन्छ है। यसरी चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा कुराहरू अगाडि बढ्छ है। त्यसपछि हामीसँग अर्को छ अङ्ग, एउटा प्रमुख अङ्ग है, त्यसलाई हामीले के भन्छौँ? सेक्रेटिएट है, सचिवालय, सचिवालय है। ल हेर्नुहोस्, ओके, सेक्रेटिएट है, युएनओको सेक्रेटिएट है। ल ओके, यो कस्तो अङ्ग हो भन्नुहुन्छ भने कार्यकारी अङ्ग हो, कार्यकारी अङ्ग हो है, कार्यकारी अङ्ग अथवा चाहिँ प्रशासनिक अङ्ग हो, प्रशासनिक अङ्गको रूपमा स्थापित अङ्ग हो है यो। ल हेर्नुहोस्, युएनओको चाहिँ कार्यकारी अङ्गको रूपमा को रहेको छ अनि चाहिँ सचिवालय रहेको छ है। अनि यसको प्रमुखलाई महासचिव भनिन्छ है, यसको प्रमुखलाई के भनिन्छ? महासचिव। सचिवालयको प्रमुखलाई के भनिन्छ? महासचिव। अनि महासचिवको कार्यकाल कति हुन्छ भन्दाखेरि 5 वर्ष हुन्छ है। ठिक छ, अनि 5 वर्ष पुनः थप्न पनि पाइन्छ है, 5 वर्ष पुनः एकपटक मात्र है, फेरि एकपटक पुनः 5 वर्ष पुनः एकपटक थप्न पाइन्छ, थप्न सकिन्छ। ल भनेपछि यहाँबाट कुरा हुन्छ अधिकतम कार्यकाल। ल हेर्नुहोस् त, अधिकतम कार्यकाल 10 वर्षको हुन जान्छ है। कति वर्षको? 10 वर्षको हुन जान्छ है। अधिकतम कार्यकाल भनेको 10 वर्षभन्दा बढी बस्न पाइँदैन महासचिवको रूपमा है। किन चाहिँ के छ भन्दाखेरि कार्यकाल त एक्चुअल 5 वर्ष हो है, तर चाहिँ पुनः चाहिँ उसलाई रिन्यू गरेर अथवा चाहिँ पुनः थपेर हामीले चाहिँ त्यसलाई 10 वर्ष बनाउन सकिन्छ, तर 10 वर्षपछि फेरि थपिन मिल्दैन है। यसरी चाहिँ प्रमुखको रहेछ महासचिव है। कार्यकाल कति वर्ष हुन्छ? 5 वर्ष है। ल त्यसपछि चाहिँ ल हेर्नुहोस् त, कार्यकाल थप नभएको है, कार्यकाल थप नभएको महासचिवको कुरा गर्ने हो भने है, एक मात्र छन् है, डाक्टर बुत्रोस बुत्रोस घाली है, बुत्रोस बुत्रोस घाली। ल डाक्टर है, अगाडि डाक्टर छ, बुत्रोस बुत्रोस घाली है। यिनी चाहिँ कहाँको हुन् भन्नुहुन्छ भने इजिप्टका है, ठिक छ। कहाँको हुन्? इजिप्टको। ल हेर्नुहोस् त, इजिप्टको चाहिँ घाली है, नट घानी है। डाक्टर बुत्रोस बुत्रोस घाली भनेर छ। यिनी मात्र एउटा महासचिव हुन् जसको कार्यकाल थपिएन है, थपिएन। हालसम्म जम्मा है नौजना महासचिव भएका छन् है, महासचिव भएका छन् है। ल कतिजना महासचिव? 9 जना। ल हेरौँ त महासचिवको कुराहरू गरौँ त अब, महासचिव भनेर है। ल यसरी सबभन्दा सर्वप्रथम 1 नम्बरमा ट्रिगवेली है, पहिलो महासचिव, युएनओको पहिलो महासचिव, युएनओको पहिलो महासचिव, पहिलो महासचिव को भन्नुहुन्छ भने ट्रिगवेली, ट्रिगवेली है, नर्वेको। ल यिनको पनि कार्यकाल के भयो? थपियो है। यिनको कार्यकाल के भयो? थपियो हैन। कार्यकाल थपिसकेपछि पनि यिनी चाहिँ के भयो भन्दाखेरि पछि राजीनामा दिएका है, राजीनामा दिई पदमुक्त भएका, पदमुक्त भएको। पहिलो 5 वर्ष मजाले चलाएन है, त्यसै दोस्रो 5 वर्षको कार्यकाल थपियो, तर पछि चाहिँ बिचमा समस्या परेर चाहिँ के गरेन? राजीनामा दिएन। ल अनि दोस्रो चाहिँ, दोस्रो ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड। ल हेर्नुहोस् है, दोस्रो महासचिव को भन्नुहुन्छ भने ड्याग ह्यामरसोल्ड है। यिनी चाहिँ कहाँको भन्नुहुन्छ भने स्विडेनको, कहाँको? स्विडेनको है। यिनले पनि आफ्नो पहिलो कार्यकाल 5 वर्ष चाहिँ मजाले चाहिँ सम्पन्न गरेका छन् है। तर दोस्रो कार्यकाल थपिसकेपछि है प्लेन दुर्घटनामा यिनको मृत्यु भएको है, प्लेन दुर्घटनामा है, प्लेन दुर्घटनामा मृत्यु भएको है। अनि नेपाल भ्रमण गर्ने पहिलो महासचिव यिनी नै हुन् है। नेपाल भ्रमण गर्ने पहिलो महासचिव ड्याग ह्यामरसोल्ड, पहिलो महासचिव, युएनओको पहिलो महासचिव नेपाल भ्रमण गर्ने है, नेपाल भ्रमण गर्ने पहिलो महासचिव चाहिँ को हो भन्नुहुन्छ भने ड्याग ह्यामरसोल्ड। ल तेस्रो महासचिव को हो भन्नुहुन्छ भने ल तेस्रो महासचिव चाहिँ उथान्त है। ल म्यानमारको उथान्त, कहाँको भन्नुहुन्छ भने म्यानमारको है। ल यिनी पनि नेपाल भ्रमण गरे अथवा एसियाबाट पहिलो, एसियाबाट पहिलो महासचिव, एसियाबाट पहिलो महासचिव है। नेपाल भ्रमण गर्ने पनि महासचिव हुन्। अनि लुम्बिनी भ्रमण गर्ने है, हाम्रो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी भ्रमण गर्ने पहिलो महासचिव, पहिलो है, यहाँ पहिलो छुटेछ, पहिलो महासचिव है। एसियाबाट पहिलो महासचिव को भयो भन्दाखेरि उथान्त है। लुम्बिनी भ्रमण गर्ने पहिलो महासचिव को भन्दाखेरि उथान्त है महासचिव। ल हेर्नुहोस् त, ओके।
ल चौथोमा है, तेस्रो चौथो है कुर्ट वाइल्ड है, कुर्ट वाइल्ड हैयम है। ल नाम पनि कडा छ, कुर्ट वाइल्ड हैयम है। ल यिनी कहाँको भन्नुहुन्छ भने अस्ट्रियाको है। ल अस्ट्रिया, ल अस्ट्रियाको हैन। यिनी पनि नेपाल भ्रमण गरेका थिए। ल हेर्नुहोस्, 5 नम्बरमा पाँचौँ महासचिव, युएनओको पाँचौँ महासचिव है हेभियर पेरेज the कोयर है, हेभियर पेरेज the कोयर। ल है, यिनी चाहिँ कुरा गर्नुहुन्छ नि पेरुको। ल पेरुको। ल हेर्नुहोस् त, अनि त्यस्तै चाहिँ पाँचौँ छैठौँ है, छैठौँ चाहिँ अघि हामीले नाम लेखिसकेका थियौँ है। चाहिँ कार्यकाल थप नभएको महासचिव चाहिँ डाक्टर बुत्रोस घाली है। यिनको कार्यकाल कहाँको भन्नुहुन्छ? इजिप्टको है। कार्यकाल थप नभएको एकमात्र महासचिव है, कार्यकाल है थप नभएको है, नभएको एकमात्र महासचिव। ल एकमात्र महासचिव कार्यकाल जसको थप भएको छैन है। ल 6 चाहिँ, अनि त्यसपछि 7को कुरा गर्ने हो भने 7 8 9 तिनवटा हामीसँग छ, 6। ल सातौँ, ल सातौँ को भन्नुहुन्छ भने कोफी अन्नान है, कोफी अन्नान। ल यिनी पनि नेपाल भ्रमण गरेको, अनि चाहिँ त्यसपछि चाहिँ लुम्बिनी पनि है, कुन देशको? घानाको। ल कार्यकाल थप भएको है यिनको पनि 7 8। 8मा चाहिँ बान की मुन, नाम सुन्नुभयो होला, बान की मुन है। ल यिनी चाहिँ आठौँ महासचिव है, कहाँको? कोरियाको है। कुन कोरिया? दक्षिण कोरिया, दक्षिण कोरियाको महासचिव, युएनओको महासचिव दक्षिण कोरियाको व्यक्ति है बान की मुन। र नवौँमा अहिले है, नवौँमा चाहिँ नवौँ महासचिव को भन्नुहुन्छ भने एन्टोनियो गुटेरस, एन्टोनियो गुटेरस है, गुटेरस कहाँको? पोर्चुगलको गुटेरस है, कहाँको? पोर्चुगल, पोर्चुगल। ल हेर्नुहोस् त, पोर्चुगलको कार्यकाल यिनको पनि थप भइसकेको छ, 2017देखि चाहिँ कार्यरत छन्, 2027मा अथवा 26को अन्तिम अन्तिमतिर सकिन्छ है। ल 2026को अन्तिमतिर सकिन्छ, कार्यकाल थप भएर ट्याक्कै 10 वर्ष भ्याउन लागेको छन्। अनि अहिले हालसालै चाहिँ नियुक्त भएका जुन अध्यक्ष छन् होइन, उनकै कार्यकालमा अब नयाँ चाहिँ महासचिव चाहिँ अब चाहिँ छनौट हुने हो है। अनि अहिले चाहिँ हालको महासचिव को भन्नुहुन्छ भने एन्टोनियो गुटेरस हुन् है। युएनओको हालको महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमण गरिसकेका छन् है यिनी है, नेपाल भ्रमण गरिसकेको छन्। ल ठिक छ, अब चाहिँ महासचिवका कुराहरू भयो होइन। सो यसरी चाहिँ अब के भन्ने भने युएनओको चाहिँ 6वटा अङ्गहरू होइन, महासभादेखि लिएर महासभा, सुरक्षा परिषद, अनि त्यसपछि चाहिँ आर्थिक र सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र एउटा चाहिँ के अरे सचिवालय है। ठिक छ, यो 6वटा अङ्गहरू रहेको छ होइन। अनि अगाडि हामीले चाहिँ हेरिसकेको छौँ 6वटा भाषाहरू छ, 111वटा धारा छ वडापत्रमा होइन, 10,000 शब्द छ, 19 अध्याय छ है। यसरी चाहिँ युएनओ सम्बन्धी अरू जानकारीको लागि यो भिडियो चाहिँ है तपाईँहरूले चाहिँ लाइक, सेयर अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।